नमस्कार, स्वागत छ तपाईलाई यस च्यानलमा। आज भने हामीले एउटा कथा लिएर आएका छौँ। साहित्यकार विजय चालिसेको कासाङ शीर्षकको कथा बालकथा रहेको छ र यो कथा विजय चालिसेका बालकथाहरू भन्ने पुस्तकबाट लिएको हो र यो कथा 2065 साल भदौमा छापिएको, कान्तिपुर कोपिलामा छापिएको कथा रहेको छ। कासाङ। आज पसलको सामान नल्याई नहुने, आजै पाहुना पनि धेरै आउँछन्, के पो गर्ने होला? आमा छिमेकी बज्यूलाई आफ्नो समस्या सुनाउँदै हुनुहुन्थ्यो। त्यही त, के गरी भ्याउँछौ एक्लैले, बिहानको घाम ताप्दै तरकारी केलाउन सघाइरहनु भयो कि बज्यूले भन्नुभयो। कासाङकी आमा मुक्तिनाथ आउने पाहुनाहरू बस्ने खाने सानो सानो लज चलाउनुहुन्थ्यो। यो झारकोटको गाउँ असाध्यै रमाइलो थियो। बाबा विदेशी पाहुना लिन पोखरा जानु भएकोले घरमा आमा र कासाङ मात्रै थिए। जोमसोममा कलेज नभएकोले कासाङका दाजु पनि पोखरामै बसेर पढ्थे। एक्लै लज चलाउन आमालाई भ्याइ नभ्याइ थियो। लजको सामान लिन झन्नै एक बिहानको बाटो हिँडेर जोमसोम पुग्नु पर्थ्यो। आमा, म गएर ल्याउँछु नि त सामान, के के ल्याउने भन्नुहोस् न बरु, आमाको समस्या बुझेर कासाङले भनिन्। उनी अघि पछि पनि बिदाको बेला घोडा लिएर जोमसोम आउने जाने गर्थिन्। किनमेल गरेर आमालाई सघाउँथिन्। उनी जोमसोमकै स्कुलमा 6 कक्षाकी विद्यार्थी थिइन्। पढ्न चाहिँ कति बेला जान्छौ नि? आमाले समस्या देखाउनु भयो। आज शनिबार होइन, बिर्सनु भयो? कासाङले स्कुल जानु नपर्ने कुरा सम्झाइन्। ए हो त नि, राम्ररी गएर सामान ल्याऊ छोरी, आमाले भन्नुभयो। कासाङ आमासँग किन्नुपर्ने सामानको सूची र पैसा लिएर जोमसोम हिँडिन्। उनी घोडामा थिइन्। उनले माया गर्ने भएकोले घोडा पनि भनेकै मान्थ्यो। जोमसोम झर्ने बाटो एकदमै ठाडो र भिरालो थियो। बाटाभरि मसिना ढुङ्गाका गिर्खाले घोडाका खुरहरू समेत रड्किने डर हुन्थ्यो। अझ अलि ढिलो भयो भने त कालीगण्डकीको खोचै खोज जोडतोडले हावा चलेर मान्छे नै उडाउला जस्तो गर्थ्यो। उकालो बाटोको धुलो र बगरको बालुवा उडाएर आँखा हेर्नै हुँदैन थियो। पख पख फुर्के, बिस्तारै हिँड, खुट्टा रड्केर लड्लास् फेरि। कासाङको कुरा बुझे जस्तै घोडा पनि बिस्तारै हिँड्न थाल्यो। कासाङ घोडालाई फुर्के भनेर बोलाउँथिन्। ओह्रालो सकेर बल्ल बल्ल कालीगण्डकीको किनारै किनारको बगर हिँडेर उनी जोमसोम पुगिन्। बाजे, 10 बजिसकेछ, 12 बजेपछि हावा चलेर हिँड्न गाह्रो हुन्छ, मेरो सामान चाँडै राखिदिनु पर्यो। कासाङले सधैँ सामान किन्ने पसलमा पुगेर सामानको सूची दिँदै भनिन्। ए, आज तिमी आयो कासाङ, हुन्छ चाँडै गरौँला। पसले बाजे मात्र होइन, कासाङको राम्रो स्वभाव र मिठो बोलीले गर्दा सबैले उनलाई माया गर्थे, मन पराउँथे। कासाङ सामान लिएर हतार हतार घरतिर लागिन्। एक घण्टा जति कालीगण्डकीको तिरैतिर हिँडेपछि घोडा कागबेनीको उकालो लाग्यो। मुक्तिनाथबाट आउने र जाने मानिसहरूको दोहोरो लाम थियो। त्यो अत्यास लाग्दो उकालो पनि आउने र जाने बराबर। कति आँटिली केटी, एक्लै यस्तो बाटो हिँड्न कति पनि नडराएकी, हेर हेर। कासाङलाई त्यस्तो बाटो एक्लै हिँडेकी देखेर यात्रीहरू उनको सराहना गरेको सुनिन्थ्यो। झारकोटभन्दा निकै तलको खिङ्गार गाउँमाथि पुगेर कासाङले एउटी 40-45 वर्षकी स्वास्नी मान्छे बाटोमा लडिरहेकी देखिन्। साथमा लोग्ने मान्छे निकै आत्तिएका देखिन्थे। लौ न, अब के गर्ने, लेक लाग्या पो हो कि? बाटामा आउने जाने मान्छे एकछिन उभिएर हेर्थे र जान्थे। सबै हतारमा भएकाले सायद कसैलाई तिनको मद्दत गर्ने फुर्सद थिएन। अरू त अरू त्यही ठाउँका मानिसहरू समेत मद्दत गर्न कोही पनि अघि सरेको देखिएन। के भयो बाजे, बिरामी पो पर्यो कि कसो? कासाङले घोडाबाट ओर्लँदै सोधिन्। हो नानी, लेक लाग्यो हो कि के हो, यिनी सासै फेर्न नसकेर लडिन्। मद्दत गर्ने पनि कोही छैन। माथि होटेलसम्म लैजान सके पनि केही उपाय निस्कन्थ्यो कि? उनले एकदमै चिन्तित हुँदै भने। चिन्ता नगर्नुहोस् बाजे, केही हुँदैन, हावा नपुगेर धेरैलाई यस्तो हुन्छ, कासाङले भनिन्। चिन्ता नगरेर के गर्नु नि नानी, यो बिरानो ठाउँमा न अस्पताल छ न कुनै मद्दतको आशा। कासाङले सम्झाउँदा पनि ती मान्छेको चिन्ता हटेन। चिन्ता नगर्नुहोस्, ल बरु उहाँलाई घोडामा राखौँ, यसैमा राखेर माथि पुर्याउँला, माथि पुगेर आराम गरेपछि ठिक भइहाल्छ नि। ती सानीको त्यो कुरा सुनेर उनलाई ठूलो ढाँडस मिल्यो। दुवै मिलेर बिरामीलाई घोडामा चढाए।
कासाङले सरासर आफ्नै लजमा पुर्याएर आमालाई सबै कुरा बताइन्। आमाले केही जडीबुटी पिनेर खान दिनुभयो। लौ बजै, त्यो तातो चिया खानुहोस्, केही बेर आगो तापेपछि ठिक हुन्छ। आमाले औषधि खुवाएपछि चिया दिँदै भन्नुभयो। नभन्दै केही बेरपछि उनलाई बिस्तारै सन्चो हुँदै गयो। लेक लागेको असर औषधिले ठिक गर्यो। चिया र अगेनोको तातोले शरीर पनि राम्रैसँग गरमायो। कासाङको मद्दत समयमै पाउन सकेकाले उनी बिस्तारै ठिक भइन्। अब त बाँच्छु कि क्या हो? तिमी त देउतै भयो नानी मेरा लागि। तिमीले मद्दत नगरेकी भए, बिरामीले कासाङलाई काखमा राख्दै भनिन्। हो, बल्ल बुझिछौ, मानिस नै देउता हो। जसले विपत्तिमा परेकालाई मद्दत गर्छ त्यो नै भगवान हो। कसो? बिरामी महिलाको कुरा सुनेर लोग्ने मान्छेले भने, हो, देउतै भएर बचाइन् कासाङले मलाई। ती महिलाको कुरा सुनेर कासाङले आफ्नी आमाको अनुहार पनि खुसीले चम्किएको देखिन्।